तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु यो दशैंको कुरा गर्दैछु। बडा दशैं नजिकै रहेको यो समयमा तपाईका लागि हितकर विषयवस्तु आजको। दशैं आउनु अघि ऋण गरेर भए पनि यो एक चिज किनेर घर ल्याउनुहोस्। यो यस्तो विषय र वस्तु हो कि जुन चिज तपाईको घरमा रहन्छ यो नवरताभर भने अवश्य पनि तपाईको जीवनमा परिवर्तन आउनेछ। माता भवानीको नवदुर्गाको कृपा प्राप्त हुनेछ। त्यो कारणबाट पनि दशैं आउनु अघि ढिला नगर्नुहोस्। अब विशेष त घटस्थापना भनेको धेरै दिन छैन, 21 गतेका दिन, असोज 21 गतेका दिन घटस्थापनाको दिन छ। विशेष त शुक्ल पक्षको प्रतिपदा तिथि, जुन दिन जमरे औँसी भन्छौँ, औँसीको भोलिपल्ट जुन प्रतिपदा हुन्छ, परेवा पनि भन्ने गर्दछौँ, घटस्थापना यही दिन हो। घटस्थापनामा त हामीले त्यो चिज घर ल्याएर स्थापना गर्नुपर्छ भन्नुको अर्थ त त्योभन्दा अगाडि ल्याउनु पर्यो मित्र। यदि यो एक चिज ल्याएर घरमा यो नवै दिन, नवरात्रिको नवै दिन त्यो जुन जमरा राखिन्छ त्यहाँ राखेर पुजिन्छ भने अवश्य पनि घट स्थापना गरेको ठाउँमा राखेर पुजिन्छ भने अवश्य पनि जीवनका दुःख, पीर, अभाव, तनाव सम्पूर्ण कुराहरू नष्ट भएर छन्। नवदुर्गाको कृपा प्राप्त हुनेछ, माता लक्ष्मीको कृपा प्राप्त हुनेछ, सुख र समृद्धि, ऐश, आराम, वैभव भरिनेछ। त्यो कारणबाट पनि यो एक चिजको सन्दर्भ म बताउँदैछु। अब दशैं भन्ने बित्तिकै एउटा उमङ्गको पर्व हो, उत्साहको पर्व हो। यति मात्रै होइन कि विशेष त धार्मिक आस्था, सामाजिक आस्थासँग जोडिएको विषयवस्तु पनि हो। पौराणिक कथासँग जोडिएको विषयवस्तु त छँदैछ दशैंका प्रसङ्गहरूमा भने यो आस्थासँग, माया र प्रेमसँग जोडिएको विषयवस्तु पनि हो। किनभने एउटा आस्थाका साथ परिवारका सदस्य आफन्तमा माया र प्रेम साट्ने पर्व पनि हो र असत्यमाथि सत्यको विजय भएका रूपमा पनि हामी टीका लगाउने गर्दछौँ। जुन रामको कथासँग, सत्यपछि त्रेतायुगको कथासँग पनि जोडिन्छ। यसरी धार्मिक आस्थाले भरिएको, सामाजिक आस्थाले भरिएको एउटा ठुलो पर्व हो। हामी लाउने, खाने, नाच्ने, गाउनेतर्फ मात्र लाग्यौँ, यति मात्रले पुग्दैन। यो धार्मिक आस्थाले भरिएको पर्व भएको कारणले गर्दा यो पर्व सुरु हुनुभन्दा अगाडि, नवरात्रि सुरु हुनुभन्दा अगाडि अथवा भनौँ घटस्थापना सुरु हुनुभन्दा अगाडि नै तपाईँले यो एक चिज बरु ऋण गर्नुहोस्, तपाईँसँग पैसा छैन भने माछा मासु लुगामा ऋण गर्ने होइन कि यो एक चिजमा ऋण गर्नुहोस्। यसले तपाईँको जीवनमा अमूल परिवर्तन ल्याउनेछ। माता लक्ष्मीको कृपा प्राप्त हुनेछ, नवदुर्गाको कृपा प्राप्त हुनेछ। यसपालिको दशैंबाट तपाईँको जीवन चकाचक चल्नेछ। त्यो कारणबाट पनि मैले बताउँदैछु, यो सामान्य नसोच्नुहोस्। यो एक चिज तपाईँले घर अनिवार्य ल्याउनुहोस्। जसले ल्यायो उसले जीवनमा सफलता पायो। त्यो कारणबाट पनि विषयवस्तु बताउँदैछु। केही वास्तुशास्त्रीय विषयवस्तु, केही ज्योतिषीय विषयवस्तु हुन् जुन तपाईँले अनिवार्य रूपमा घर ल्याउनु पर्ने हुन्छ। र घर ल्याएर के गर्ने, यी सम्पूर्ण इति वृत्तान्त तपाईँलाई आज म बताउँछु। अति महत्त्वपूर्ण भिडियो छ, भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। जस्तै कि घटस्थापनामा तपाईँले स्थापना गर्नुहोस् यी चिजहरू ल्याएर भनेको घटस्थापनाभन्दा अगाडि ल्याउनु पर्यो। अब धेरै दिन बाँकी छैन, मात्र थोरै दिन बाँकी छ, अवश्य पनि ल्याउनुहोस्। के त भन्दा सबैभन्दा पहिलो हो हत्था जोडी। यदि तपाईँ कतै हत्ता जोडी भेट्नुहुन्छ तर ओरिजिनल होस् है। हत्ता जोडी कस्तो हुन्छ मैले तपाईँलाई यहाँ स्क्रिनमा देखाइरहेको छु र थम्बनेलमा पनि हत्ता जोडीकै थम्बनेल छ। हत्ता जोडी एउटा वृक्षको जरा हो जुन चराको नङ्ग्रा जस्तै देखिन्छ, यसरी दुईटा जोडीमा हुन्छ, चराको नङ्ग्रा जस्तै देखिन्छ, तर त्यो एउटा वृक्षको, एउटा बुटियानको जरा हो। यो तपाईँ कतै भेट्नुहुन्छ भने यो शुद्ध ओरिजिनल हुनु पर्यो, बुझ्नु होला है, सक्कली हुनु पर्यो। र लिएर आएर जुन दिन घटस्थापना गरिन्छ, 21 गतेका दिन घटस्थापना गरिन्छ, हो त्यहीँ घटस्थापना गरेकै छेउमा राखिदिनुहोस्, बुझ्नु होला, राखिदिनुहोस्। र बिहान र बेलुकाको पूजा भइरहन्छ, तपाईँ पाठहरू केही गर्नुहुन्छ, अवश्य पनि पाठहरू गरिरहँदा त्यो छेउमै होस् र धूप दीप अवश्य पनि गर्नुहोस्। यो 9 दिनसम्म यसरी पाठ गर्दै धूप दीप गर्नुहुन्छ, चण्डीपाठ अथवा दुर्गा चालिसा अथवा दुर्गा सप्तशती तपाईँले पाठ गर्नुपर्छ र धूप दीप गर्नुहोस् र छोडिदिनुहोस्। यो प्रतिदिन यसो गर्दै जाँदा 9 दिनसम्मको यो क्रमले अवश्य पनि यो चिज जाग्छ। र जागेको हत्ता जोडीलाई कहिले त भन्दा त्यो दसैँभरि राख्नुहोस् र पूर्णिमाको दिन, यो विशेष गरेर जमरे पूर्णिमा भन्छौँ, यो जमरा विसर्जन गर्ने पूर्णिमा, दसैँको अन्तिम दिन जुन पूर्णिमा आउँछ असोज शुक्ल पूर्णिमा, यो पूर्णिमाको दिनमा जुन दिन हामी यो जमरालाई बिसाउँछौँ, सेलाउँछौँ, यो दिनमा रातो कपडामा बेरेर तपाईँको पैसा राख्ने ठाउँमा राख्नुहोस्। यो माता लक्ष्मीलाई अति प्रिय चिज हो भने यो माता भवानीलाई पनि अति प्रिय चिज हो हत्ता जोडी। यो हत्ता जोडीलाई यसरी राख्नुहुन्छ भने एक वर्षका लागि धनको अभाव हुँदैन मित्र जीवनमा। अनि अर्को वर्षको दशैंमा फेरि तपाईँले यो प्रक्रिया गर्न सक्नुहुन्छ, नयाँ हत्ता जोडी ल्याएर यो हत्ता जोडीको प्रयोग तपाईँले गर्न सक्नुहुन्छ, बुझ्नु होला है यो हत्ता जोडी। अब यसै गरी अर्को श्री यन्त्र, लक्ष्मीको कारक श्री यन्त्र घटस्थापना आउनुभन्दा अगाडि नै घरमा ल्याउनुहोस् र घटस्थापना सँगसँगै यसलाई पनि यो सिद्ध गर्नका लागि सँगै राखिदिनुहोस्। दैनिकीको पूजापाठ चल्दै जान्छ र श्री यन्त्र पनि सिद्ध हुँदै जान्छ। अनि यो सिद्ध भएको श्री यन्त्रलाई तपाईँको पैसा राख्ने ठाउँमा राख्नुहोस् अथवा त्यही पूजा कोठामै राख्नुहोस्। माता लक्ष्मीको कृपा, माता भवानीको कृपा प्राप्त हुनेछ, धन धान्यले सम्पन्न हुनेछ, बुझ्नु होला है। यसै गरी यो धातुको कछुवा, तपाईँ कतै कहीँ कतै धातुको कछुवा भेट्नुहुन्छ, धातुको भनेको अथवा भनौँ यो ढलोटको कछुवा चाहिँ लिएर आउनुहोस्। यसलाई पनि गङ्गाजलले पखालेर पूजा कोठामै राखिदिनुहोस् र घटस्थापनाको दिनबाट प्रतिदिन पूजा आजा भइरहन्छ, यो कछुवा सिद्ध हुँदै जान्छ, जाग्दै जान्छ र सदैव त्यही पूजा कोठामै राख्दा पनि भयो। होइन म फरक ठाउँमा राख्छु भन्नुहुन्छ भने एउटा तलपट्टि प्लेट होस् र केही सिक्का पैसाहरू त्यो प्लेटमा राखिदिनुहोस् र त्यो प्लेटमाथि कछुवा होस् र यो कछुवा यसरी राखिदिनुहोस् कि तपाईँको घरको मूल ढोकाबाट पैसा लिएर तपाईँको घरतिर छिर्दैछ। यो कार्यालयमा पनि यसै गरी राख्न मिल्छ। होइन म पूजा कोठामै राख्छु भन्नुहुन्छ भने त पूजा कोठामा त्यसै गरी पैसा राख्नुहोस्, तल प्लेट राख्नुहोस् र प्रतिदिन पानी भने परिवर्तन गरिदिनुहोस्। यसले पनि विशेष प्रभावकारिता जमाउँछ तपाईँको घरमा, तपाईँको कार्यालयमा पैसाको अभाव हुँदैन। यो लक्ष्मीको कारक हो। अब यसै गरी अर्को हो क्रिस्टलको पिरामिड। क्रिस्टलको पिरामिड ल्याएर पनि यसै गरी 9 दिनसम्म नवरात्रिको पूजामा त्यसलाई पूजा कोठामै राख्नुहोस् र पूर्णिमाको दिन विशेष त यो कुनै घरको उत्तर पश्चिमको कुनामा लगेर स्थापना गरिदिनुहोस्। यसले घरका नकारात्मक ऊर्जाहरू पूर्ण रूपमा प्रवाहित हुनबाट रोकिदिनेछ र सकारात्मक ऊर्जाहरू प्रवाहित हुनेछन् घरमा, जसको कारणबाट घरमा एक किसिमको खुसियाली छाउनेछ, आनन्द प्रमोदको विकास हुनेछ तपाईँको घरमा। यसै गरी क्रिस्टलको माला अथवा स्फटिकको माला तपाईँ यो लिएर आउनुहोस् र नवदुर्गाको पूजासँगै घटस्थापनासँगै राखिदिनुहोस्। यो सिद्ध हुनेछ र यो धारण यदि तपाईँ गर्नुहुन्छ भने अवश्य पनि शरीरका नकारात्मक ऊर्जाहरू, रोग, जीवनमा आएका ऋण, यी सम्पूर्ण कुराहरू नाश भएर जानेछन् र जीवन समृद्धशाली बन्नेछ मित्र। यसै गरी कौडाको प्रयोग गर्न सक्नुहुन्छ अथवा गोमती चक्रको प्रयोग गर्न सक्नुहुन्छ अथवा राती गेडीको प्रयोग गर्न सक्नुहुन्छ। यी चिजहरू माता लक्ष्मीका अति प्रिय चिजहरू हुन्। घर लिएर आउनुहोस् र पूजा कोठामै राख्नुहोस्। यो ल्याउँदाखेरि चाहिँ बिजोडीमा ल्याउने, 5वटा, 7वटा, 11वटा अथवा 21वटा यसरी बिजोडीमा ल्याउने र पूजा कोठामै राख्ने, जुन नवदुर्गाको पूजा सँगसँगै यो सिद्ध हुनेछ। र सिद्ध भइसकेपछि दशैंको अन्तिम दिन जुन पूर्णिमाको दिन पर्छ, पूर्णिमाको दिन एउटा गुलाबी कपडामा बाँधेर पैसा राख्ने ठाउँमा राख्नुहोस्। यो सबै चिज राख्नु पर्दैन कि राती गेडी मात्र राख्नुहोस्, कि गोमती चक्र अथवा गोमती चक्र मात्र राख्नुहोस्, कि कौडा मात्र राख्नुहोस् है। यी तीन मध्ये कुनै प्रकृतिको चिज तपाईँले ल्याउन सक्नुहुन्छ र पैसा राख्ने ठाउँमा राखिदिनुहोस्, जसले गर्दा बढोत्तरी हुनेछ तपाईँको पैसामा। अभाव र तनाव पैसाको कारणले कहिले पनि हुँदैन। अथवा यसलाई त्यही रातो गुलाबी कपडामा पोको बनाएर घरको मूल ढोकामा झुन्ड्याइदिन सक्नुहुनेछ। यसरी झुन्ड्याउनु भनेको चाहिँ एउटा नेटवर्कको काम गर्छ। यसले पैसा तपाईँको घरतिर आगमनको काम गर्छ, अर्थात् खिच्ने काम गर्दछ। यो दशैं चकाचक भन्ने सन्दर्भ मैले किन बताएँ भने तपाईँले केही चिज घर लिएर आउनुहुन्छ र त्यसको सही सदुपयोग मैले बताए बमोजिम गर्नुहुन्छ भने अवश्य पनि जीवनमा परिवर्तन भएको महसुस तपाईँले गर्नुहुनेछ। यो सानो प्रयोग हो, तर यो बडा दशैंको समयमा यो प्रयोग तपाईँ गर्नुहुन्छ। नवरात्रभर यसलाई जगाउनका लागि छोडिदिने, जुन तपाईँले घट स्थापना गर्नुभएको हुन्छ, घटस्थापना भन्छौँ हामी, हो त्यही पूजापाठसँगै राखिदिने र यसलाई पूर्ण रूपमा सिद्ध भइसकेपछि पूर्णिमाको दिन यसलाई व्यवस्थित तरिकाले राख्ने। र यो 9 दिन तपाईँले राखेको अवस्थामा चाहिँ चण्डीपाठ अथवा नवदुर्गाको पाठ, दुर्गा सप्तशती पाठ गर्न सक्नुहुन्छ। बिहान 3 पटक र बेलुका 3 पटक दुर्गा सप्तशती अवश्य पनि पाठ गर्नुहोला, जसले गर्दा तपाईँको घरमा नकारात्मक ऊर्जाहरू हट्नेछन्, माता लक्ष्मीको साथै नवदुर्गाको कृपा प्राप्त हुनेछ। मित्र, यसपालिको दशैं पक्कै पनि तपाईँको चकाचक रहनेछ, आमोद प्रमोदका साथ बित्नेछ र वर्षभरका लागि तपाईँले यो गरेको कामले तपाईँलाई दुःख हुन दिने छैन, सुखको अनुभूति गर्नुहुनेछ। त्यो कारणबाट पनि मैले तपाईँलाई बताएको छु। मित्र, सूचना दिनुपर्दा यही असोज 20 गतेका दिन पितृ विसर्जन औँसी, जमरे औँसी पनि भन्ने गर्दछौँ। यो दिन पशुपति मन्दिर परिसरमा पितृदोष शान्ति कर्म हुँदैछ। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिएको छ। जन्मकुण्डलीमा पितृदोष छ अथवा केही घटनाक्रमहरू यस्ता सङ्केतहरू देखिन्छन् जसको कारणबाट पितृ रहेछ भन्ने तपाईँलाई लागिरहेको छ, पितृदोष रहेछ भन्ने लागिरहेको छ, अथवा अकाल कसैको मृत्यु भएको थियो, तपाईँको घरमा हराएर मृत्यु भयो, अथवा चोटपटकका कारण मृत्यु भयो, अथवा रोगकै कारण पनि सानो उमेरमा अकाल मृत्यु भयो, यस्तो अवस्था हो। अथवा सपनामा केही सङ्केतहरू देख्नुहुन्छ, पितृहरू देख्नुहुन्छ, पितृहरू तपाईँलाई लिन आउँछन्, सपनामा झस्किने, तर्सिने, ऐँठन हुने यस्ता प्रकृतिका समस्याहरू छन् जुन पितृका कारणबाट हुनसक्छ। अभाव, तनाव, सधैँ गरिबी, सधैँ लफडा, यस्तो खालको परिस्थिति पितृको कारणले हुनसक्छ। पितृमुक्तिका लागि, आफ्नो पितृको उद्धारका लागि तपाईँ यो सहभागी हुन सक्नुहुन्छ। पितृदोष शान्ति कर्ममा स्क्रिनमा नम्बर दिएको छ। चिना टिप्पण, घरको वास्तु केही देखाउनु छ भने पनि यही नम्बर हो। केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रिया पार गरिसकेपछि अवश्य पनि हेरिनेछ। मित्र, यस्तै भिडियो अरू लिएर आउँछु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।